हाम्रो धनगढीको दोस्रो श्रृङ्खलामा सविता बुढाको नमस्कार। धनगढी उपमहानगरपालिकामा रहेका धार्मिक तथा पर्यटकीय स्थलको संरक्षणका लागि उपमहानगरपालिकाले के काम गरिरहेको छ भन्ने विषयमा आज हामीले कार्यक्रम तयार पारेका छौँ। कार्यक्रममा प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक सामग्री। घुमघामका लागि जाखोरतालमा प्रकृतिसँग रमाउन सकिन्छ। ताल पार्क जस्तै देखिने आकर्षक वनस्पति उद्यान र वर्षामा डुङ्गा सवार समेत गर्न सकिन्छ। देवरिया वनस्पति उद्यानमा फुलेका रङ्गीचङ्गी फुलले जो कसैको मन सजिलै लोभ्याउँछन्। धनगढी बजारदेखि 3 किलोमिटर पर अवस्थित यस उद्यान र जाखुरतालसम्म पक्की सडक मार्फत आन्तरिक तथा बाह्य पर्यटकसँगै वनस्पतिबारे अध्ययनकर्ताहरू समेत आउने गर्दछन्।
पब्लिकहरू राम्रै हुने हो पर्यटकको लागि। हरेक हाम्रो पनि यहाँ आकर्षक हुन्छ जखरताल भनेर सबै पब्लिक आउँछन् यहाँ। धनगढी भनेको एउटा यही ठाउँ राम्रो हो भनेर आउँछन् पर्यटकहरू।
राष्ट्रपति चुरे संरक्षण समितिले 40 लाख र धनगढी उपमहानगरपालिकाले 12 लाख 52 लाख रुपियाँ बराबरको त्यो टेन्डर लगभग भइसकेको रहेछ। त्यही टेन्डर अन्तर्गत हामीहरूले त्यसको चारैतिर ड्याम बनाउनेदेखि लिएर अनि त्यसको सरसफाइ पनि अगाडि बढ्नेछ र लगत्तै यसको हामीहरूले यो मास्टर प्लानको चाहिँ लगभग एउटा खाका तयार पारेका छौँ।
धनगढीमै अवस्थित शिवपुरी धाम अर्को पर्यटकीय गन्तव्य हो। यहाँ रहेको 108 फिट अग्लो शिवलिङ्ग, गौमुखी धारा यहाँका आकर्षण हुन्।
पहिलाको भन्दा धेरै फरक भइसकेको छ। अझ पूर्ण चाहिने भएको छैन, यो पूर्ण हुन्छ केही दिनमै। धार्मिक स्थल हो, यो पर्यटन क्षेत्र हो भनेर सारा अहिले चाहिने यो धनगढीको मात्र भएन, 4 नम्बरको भएन, सुदूरपश्चिम मात्र भएन, अहिले नेपालभरिको चाहिने यसको चाहिने विदेशमा पनि धेरै चाहिने यो शिवधाम 108 फिटको अग्लो यहाँ छ। यो 108 फिटको अग्लो शिवधाम, 108 फिट गौमुखी धारा, 108 चाहिने यो तुलसी मठ भनेर यहाँ चाहिने एकदमै यसको प्रभाव चाहिने यो वडामा मात्र परेको छैन। यो धनगढीको एउटा मुठु हो 4 नम्बर वडा। त्यही भएर यहाँको चाहिने एकदमै यो प्रख्यात मन्दिर पनि यो पर्यटन क्षेत्र पनि भइसकेको छ। यो
ठूलो जनघनत्व रहेको धनगढी बजारको मध्य भागमा अवस्थित यस प्राकृतिक क्षेत्रमा धार्मिक अवसर र घुमघामका लागि समेत पर्यटक आउने गरेका छन्। धनगढीकै अर्को धार्मिक क्षेत्र हो बेहडा बाबा धाम। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको यस धाममा नेपाल तथा भारतका विभिन्न स्थानबाट ठूलो सङ्ख्यामा दर्शनार्थी पर्यटक आउने गर्दछन्। यो धाम हिन्दू धर्मावलम्बीको पवित्र धार्मिक स्थल मात्र नभई पर्यटक तान्ने आकर्षक गन्तव्य पनि हो। ऐतिहासिक महत्त्वको बेहडा बाबाका खास आकर्षण धार्मिक मान्यता, ताल र पर्यटकलाई लक्षित गरेर बनाइएका सडक तथा संरचनाहरू पनि हुन्।
बालबालिका, ज्येष्ठ नागरिकहरूका लागि पनि धनगढी उपमहानगरपालिकाले रमाउन र घुम्न जान मिल्ने पार्क कनरीमा निर्माण गरिसकेको छ। यहाँ प्राकृतिक वातावरणको मजा लिन सकिनेछ।
अहिले यो जङ्गल चाहिँ पुरै झाडी झाडी जङ्गल, काँडा र मुढाहरू घाँसहरू मात्रै थियो यहाँ होइन। यहाँ केही खास हुँदै यिनीहरूकै निजी वन बनाएको थियो। निजी वनबाट यहाँ दाउरा लिने घाँस लिने गरेको थियो। यसलाई चाहिँ जो कुनै विकासको मोडलमा हालेको थिएन, यसलाई त्यत्तिकै निजी स्रोतमा काम गरिरहेको थियो यिनीहरूले, निजी वन बनाएर। अहिले आएर नगरपालिकाले यसलाई चाहिँ जो पार्क बनाउने, यसलाई राम्रो पर्यटक क्षेत्र बनाउने, एउटा धार्मिक क्षेत्र बनाउने, यहाँ बजार व्यवसाय पनि चल्छ, अनि यो सडकको यातायात चल्छ, अनि यहाँनिर यो पर्यटकहरू आउँछन्, तीर्थस्थल घुम्न। यहाँ बेडा बाबाको मन्दिरको अवस्था छ नजिकै, यही बाटो भएर जाने, यहाँ पर्यटक क्षेत्र घुमाउने अनि पार्क बनाउने, रमाइलो चाहिँ यो एउटा विकासको एउटा मोडमा गइरहेछ अहिले।
अहिले यहीँबाट बोलिरहँदाखेरि अहिले पार्क चाहिँ बनेको छ भनौँ, यो पनि एउटा नमुना हो। अनि त्यसपछि जडीबुटी प्रशोधन केन्द्र बनेको छ, यो पनि अब सुदूरपश्चिमकै एउटा सान हो भनौँ हामी।
धनगढीको अर्को घुम्न लायक कुरा हो संस्कृति। यातायात, सञ्चार, होटल जस्ता पूर्वाधारको विकासले धनगढीमा बसोबास गर्ने नागरिकका संस्कृतिलाई थप मलजल पुर्याएको छ। खास गरी ग्रामीण क्षेत्रमा होमस्टेको अवधारणाले धनगढीको बाह्य मात्र होइन, आन्तरिक पर्यटनलाई समेत बढावा दिएको छ।
अब आम्दानी पहिला त खेतीपातीमा मात्रै थियो, सिजनमा मात्रै पैसा आउँथे घरमा, अनि चाहना भइदिए त्यो सिजनमा मात्रै एउटा घर मूल्य मान्छे अर्को हुन्थे, उहाँसँग माग्ने अप्ठ्यारो पनि थियो पहिला। अब त आफ्नो हातमा आउँछ, आफ्नै त्यही व्यापार हुन्छ, होमस्टे चलाए त त्यहीदेखि।
यतिबेला धनगढीका विभिन्न गाउँमा होमस्टेको व्यवस्था छ। यहाँ थारू तथा राणा थारू समुदायमा सञ्चालित होमस्टेले घुमघामको संस्कृतिलाई थप टेवा पुर्याएको छ।
खानाको परिकार अन्डीको मिसौला भात खोज्छन्, अन्डीको भात, अनि खानेकुरा त खेरिया, ढिक्री, हाम्रो अब थारूहरूको मुसाको चटनी पनि खोज्छन्, विदेशीहरू त धेरै खोज्छन्। हाम्रो यहाँ एटेच बाथरुम पनि पाहुनाहरू खोज्छन्, बस्ने व्यवस्था छैन। अब खानामा त रुचि मन पराउँछन्, व्यवस्था छैन उनीहरूको।
धनगढीका यी सबै धार्मिक तथा पर्यटकीय स्थलको विकास गरी पर्यटन प्रवर्धन गर्न उपमहानगरपालिकाले मुख्यतः यातायातको सुविधा पुर्याउन जोड दिएको छ। त्यसबाहेक हरेक पर्यटकीय, धार्मिक, ऐतिहासिक, सांस्कृतिक स्थानलाई पर्यटन मैत्री बनाउने योजना रहेको नगर प्रमुख ओडको भनाइ छ। भ्रमणको क्रममा धनगढीपछि कैलाली, कञ्चनपुरका अन्य थुप्रै पर्यटकीय क्षेत्रको फन्को लगाउन सकिन्छ। यहीबाट सुदूरपश्चिमको पहाडी जिल्लाको हावापानी र त्यहाँका अलौकिक पर्यटकीय क्षेत्रसम्म जान पनि सकिन्छ। धनगढी विमानस्थलबाट काठमाडौँ तथा गाडी मार्फत देशभरका पर्यटकीय क्षेत्रको भ्रमणमा जान आउन सकिन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा। नजिकै रहेको जाखोर तालको लागि अहिले स्थानीय सरकारले के काम गरेको छ?
जाखोर तालको लागि अब अहिले हामीले पहिलो प्रायोरिटीमा जाखोर ताललाई राखेका छौँ। अब अहिले हामी सम्झौताको चरणमा छौँ। 4.5 करोड रुपियाँको टेन्डर गरिसकेका छौँ जाखोर तालको लागि र चुरेसँग पार्टनरसिपमा पनि 22 लाख रुपियाँको कामहरू भोलिदेखि सुरु हुन्छ। त्यहाँ जाखोर तालमा भोलिदेखि सुरु हुन्छ। र अहिले हामीले जाखोर ताललाई भन्दा पनि अहिले गौरीफन्टा नाकालाई जोडेर शिवपुरी धाम, जाखोर बाबा ताल, त्यसपछि गएर कनरी पार्क, जो पार्क हामीले सुरु गरिसकेका, अब सुरु गरेर उद्घाटन गर्न मात्रै बाँकी छ, कामहरू समापन गरेर कनरी पार्क, होमस्टे भादा र बेहेडा बाबा, यसलाई हामीले ठुलो कोरिडोरका रूपमा, धार्मिक पर्यटकीय कोरिडोरका रूपमा हामीले यसलाई अगाडि बढाउने प्रयास गरेका छौँ। शिवपुरी धाममा लगभग लगभग डिपिआर फाइनल हुँदैछ र त्यहाँ पहिले सुरुदेखि पनि कामहरू गरेका छौँ। अहिले पनि एउटा पर्यटकीय रूपको एउटा कोरिडोर, एउटा त्यो त्यहाँ ट्रस पुल बनाएका छौँ। 30-35 लाख रुपियाँ बराबरको अहिले पार्क निर्माण गरेका छौँ। यिनीहरू सबै क्रममा चाहिँ अगाडि बढिराखेको अवस्था छ।
अब यी जुन जति पनि धनगढी उपमहानगरपालिकामा रहेका धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थलहरूको संरक्षण गरी अब यिनीहरूलाई थप पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि योजनाहरू अन्य के के रहेका छन्?
अब योजना त्यही मैले अघि पनि भने, अब पर्यटकीय रूपको रूपमा अब शिवपुरी धाममा चाहिँ अब त्यसको डिपिआर आइसकेपछि, डिपिआर भन्दा पनि अगाडि केही मोटामोटी कामहरू सुरु भइसकेको छ भने डिपिआर पछि त्यो मोडेलमा पनि काम शिवपुरी धामको अगाडि बढ्छ। र जाखोर बाबामा अब 4.5-5 करोड रुपियाँको काम नै अगाडि बढ्ने भइहाल्यो। त्यसपछि गएर पर्यटकीय रूपमा, धार्मिक पर्यटकीय रूपमा बेहेडा बाबामा अहिले 5 करोड रुपियाँको टेन्डर गरेर कामको थालनी सुरु गर्दैछौँ र त्योभन्दा अगाडि पनि अन्य कामहरू भइराखेका छन्। पार्क तयार भएको अवस्था छ र तौलिया ताल भन्ने 8 नम्बरमा तौला ताल भन्ने छ, 8 नम्बरको बिच सेन्टरमा तौला ताल भन्ने छ, त्यसको पनि 2.5 करोड रुपियाँको टेन्डर भएर अब कामको थालनी सुरु हुँदैछ। यो 4-5 वटालाई हामीले एकदमै व्यवस्थित तरिकाले लैजान्छौँ। ताल तलैयाहरू जति पनि धनगढी उपमहानगरपालिकाभित्र छ त्यो सबै संरक्षणमा हामीले हाम्रो मातहतमा, स्थानीय सरकारको मातहतमा ल्याएर सबै तालहरूमा, जस्तै बेलादेवी पुरमा ताल छ, ताल एरियामा त्यहाँ पनि बजेट विनियोजन गरेर कामहरू सुरु गरिसकेका छौँ। त्यसपछि गएर तपाईँको वार्ड नम्बर 9 मा एउटा ताल छ, त्यहाँ पनि अहिले व्यावसायिक सहित पर्यटकीय रूपका लागि अगाडि बढेर गइराखेको अवस्था छ। त्यसैले प्रत्यक्ष रूपमा अब अहिले नेतुवा तालको तयारी, हामी नेतुवा तालको पनि अब अहिलेको यो परिषदमा चाहिँ नगरसभामा टेन्डरको तयारी, बजेट विनियोजन गरेर टेन्डरको तयारी गर्दैछौँ।
यिनीहरूको मुहार चाहिँ अब कहिलेसम्म फेरिन्छ त?
लगभग धेरै जस्तो पर्यटकीय क्षेत्रहरूको हामी 6 महिनाभित्रमा यहाँले रिजल्ट पाइसक्नुहुन्छ। 6 महिनादेखिबाट सुरु भइहाल्छ पब्लिकहरू अगाडि बढ्न।
यो कनरी पार्कको कुरा गर्नुभएको थियो पहिले, यो पार्क चाहिँ अब कहिलेसम्म सञ्चालन आउँछ र यो चाहिँ पूर्ण रूपमा चाहिँ अब पर्यटकहरूले चाहिँ अब त्यहाँ जान सक्ने वातावरण चाहिँ कहिलेसम्म हुन्छ?
त्यो होइन, अहिलेसम्म हामी जाने तयारीमा थियौँ। अब यो साल तमामी नगरसभाको तयारी र साथसाथै अहिलेको यहाँहरूलाई थाहा छ, अहिले यो हावाहुरीका कारणले गर्दा पनि हामी गर्नुपर्ने कामहरूभन्दा पनि अलग्गै कामतिर डाइभर्ट भएको परिस्थिति छ। र अब यसबाट हामी साम्य भएपछि हामी त्यो प्रक्रियामा कनरी पार्कमा चाहिँ हामी अब भ्रमणको तयारी सुरु हुन्छ। सबै अब उद्घाटन अब यसलाई चाहिँ अलि हल्का भइहालोस्, 5-7 दिन 7-8 दिनपछि हामी त्यसको तयारी गर्छौँ।
उद्घाटन चाहिँ कहिलेसम्म हुन्छ पार्कको? जुन अब भ्यू टावरको कुरा गर्नुपर्दा भ्यू टावरको योजना चाहिँ खास के हो सर?
होइन, भ्यू टावर पनि त्यसैसँग जोडिएको, भ्यू टावर पनि त्यसैसँग जोखर बाबा तालसँगै जोडिएका कारणले गर्दा पहिलो कुरा भनेको पहिलो बेसिकल्ली 4.5-5 करोड रुपियाँ लगानी गरेर बेसिकल्ली रूपमा त्यहाँ कम्तीमा पनि सामान्य आवत जावत सुरु होस्। आवत जावत सुरु भइसकेपछि पहिलो बेसिक कामहरू गरेर आवत जावत सुरु भइसकेपछि अनि हामी भ्यू टावरको तयारीमा लाग्छौँ।
यसको काम चाहिँ कहिलेसम्म हुन्छ?
काम अब लगभग अब यही नगरसभाकोमा पनि हामी भ्यू टावरमा केही बजेटहरू विनियोजन गर्न सक्छौँ। नभए अब यसको अहिलेको टेन्डर निकालेको तयारीमा के हुन्छ, जस्तै अहिले पनि अब जलकुम्बीहरू सबै हामी अहिले पनि 4 लाख रुपियाँ जलकुम्बीको अब अहिले गर्मीको सिजनमा यो यसको लगत्तै अब जलकुम्बीहरू सरसफाइ, त्यहाँको माटो साटो सरसफाइ र त्यहाँ प्रवेश गर्ने ताल बाटो साटोहरू सबै तयारी गरेर अगाडि बढ्ने तयारी भएको हुन्छ।
यहाँको संस्कृतिलाई पर्यटनसँग जोड्न चाहिँ के काम गर्नुभएको छ?
होइन, अब अहिले यहाँहरूलाई थाहा छ, सुरुदेखि आएदेखि हामीले एकदमै राणा जातिहरूको, चौधरी जातिहरूको र सुदूरपश्चिम प्रदेश नम्बर 7 कै 9वटै जिल्लाको के छ त वास्तविक, जस्तै अछामको होरी, जस्तै दार्चुला बैतडीको भुवो, चाउलो, यी सबैलाई सुरुदेखि हामीले यिनीहरूलाई चाहिँ प्रवर्धन गर्नका लागि यिनीहरूलाई व्यवस्थित गरेर लैजानका लागि, यिनीहरूलाई बचाउनका लागि कुनै न कुनै कोणबाट धनगढी उपमहानगरपालिकाले सहयोग गरेको अवस्था छ। उहाँहरूलाई प्रमोट गर्ने कोसिस गरेको अवस्था छ। प्रवर्धन गर्नका लागि कार्यक्रमहरू र बजेटहरू पनि उहाँहरूलाई विनियोजन गरेका छौँ। उहाँहरूको माग अनुसार हामीले बजेटहरू पनि दिएका छौँ र देशभरि र अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरूलाई घुम्नका लागि, हाम्रो त्यो प्रेजेन्टेसन देखाउनका लागि पनि हामीले ठुलो रकम 3-3.5 लाख रुपियाँको हामीले बजेट उहाँहरूलाई त्यो भ्रमणका लागि पनि बजेट छुट्याएका थियौँ र त्यो बजेट उहाँहरूलाई दियौँ। र अब अहिले सांस्कृतिक प्रवर्धन झल्काउनका लागि अब अहिले यो नगरसभामा हामीले केही न केही यो साहित्य समाज र सांस्कृतिक समाज एउटै भएका कारणले त्यहाँ पनि अहिले चाहिँ ठुलो थिएटरका रूपमा पनि उहाँले काम सुरु गरिराख्नु भएको छ। त्यसमा पनि हामी बजेट विनियोजन।
को मुख्य ठाउँ भादा होमस्टे हो होइन? होमस्टेको अवधारणालाई चाहिँ कसरी सहयोग गर्नुभएको छ?
होइन, अब होमस्टे त अहिले हजुरको होमस्टे त हामी 6 महिनाभित्रमा यस्तो किसिमको तयारी गर्दैछौँ हामी होमस्टेको। अहिले जिआइजेडसँग अस्ति मात्रै, यहाँहरूलाई थाहा छ कि छैन, भर्खर मात्रै जिआइजेडसँग सम्झौता गरेर म आफै सम्झौता गरेर आएको छु होमस्टे भादाको लागि। र अर्को सबैभन्दा ठुलो पहल चाहिँ के भने अहिले राज्यले सरकारले गरेको एउटा नियमअनुसार कि यो पर्यटकीय क्षेत्र घोषणा सम्बन्धीमा 100वटा डिस्टेन्सनभित्र हामीले होमस्टे भादालाई पनि पार्न सफल भएका छौँ। माननीय सांसद नारद मुनिजी र मेरो पहलमा, धनगढी उपमहानगरपालिकाको पहलमा हामीले त्यो चाहिँ ठुलो एचिभमेन्ट भएको छ कि अहिले 1.5 करोड रुपियाँ अहिले सरकारले पनि त्यसमा पैसा हालेको छ। र त्यसपछि जिआइजेड जो एउटा जर्मनसँग रिलेटेड संस्था हो, आइएनजिओ, अनि उसले पनि अहिले होमस्टे भादालाई चाहिँ धनगढी उपमहानगरपालिकासँग पार्टनरसिप साझेदारीमा हामीले काम थालनी सुरु गरिसकेका छौँ। तपाईँहरूले अबको 15-20 दिनभित्र त्यहाँ जानुभयो भने कुनै न कुनै नयाँ नयाँ चाहिँ पाउनुहुन्छ।
जस्तो धनगढी उपमहानगरपालिकामा रहेका धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थलहरूसम्म पुग्नको लागि पूर्वाधारहरूलाई चाहिँ कसरी जोड दिनुभएको छ?
होइन, पूर्वाधारहरू त यहाँहरूलाई थाहा छ। पूर्वाधारहरू मेरो आफ्नो एउटा डिजाइनै फरक तरिकाको छ। त्यो जुन ठाउँमा मेरो दिमागले यसलाई केही गर्नुपर्छ भन्ने अगाडि नै म पूर्वाधार तयार गरिसकेको हुन्छु। जाखोर बाबामा अहिले 3वटा सडकहरू, प्रवेश सडकहरू 3वटा बनाएका छौँ, तपाईँले हेर्नुभएको छ होला। एउटा चाहिँ कालिका मन्दिर मनेराबाट सुरु भएको छ, एउटा चाहिँ तपाईँको क्याम्पस पछाडिबाट त्यो एरियामा बाटो गएको अवस्था छ, र अर्को के भने देवरिया गाउँ बिचबाट भने 3वटा बाटो चाहिँ जाखोर बाबा तालमा जाने 3वटै बाटो पिच गरिसकेको अवस्था छ। 3वटै बाटो पिच छ। जस्तै कनरी पार्कमा त्यो एउटा चाहिँ ठुलो चौमालासम्म पुग्ने कोरिडोर हो, भेडा बाबादेखि चौमालासम्म पुग्ने कोरिडोर हो भने त्यो अहिले पिचको तयारीमा, त्यो सडक अहिले पिचको तयारीमा छ। अहिले हामी अबको बर्सातपछि हामी त्यसलाई पिच सुरु गर्छौँ। र होमस्टे भादामा पुरै पिच बनिसकेको छ। होमस्टे भादामा जानलाई पनि दुईतिरबाट चाहिँ हामीले पिच पुगाइसकेका छौँ। त्यहाँभित्र पिच छ, तर यो बिचको मेन सडकका कारणले रोकिएको छ, पिच चाहिँ होमस्टे भादा भइसकेको छ। अब तपाईँको हेर्नुहोस् यतापट्टि शिवपुरी धामकोमा पनि 3वटैबाट, एउटा चाहिँ डिके आइलबाट पिच सडक आइराखेको छ, अनि एउटा चाहिँ तपाईँको निर्माण व्यवसायी सङ्घबाट पिच सडक गइराखेको छ, अनि एउटा चाहिँ के भने 4 नम्बर र 5 नम्बरको पुलबाट पिच सडक गइराखेको छ। 3वटा सडकबाट पिच सडक गइराखेको छ भने उता तुलसी चौकबाट पनि पिच सडक आइराखेको छ। चारैतिरबाट पिच सडक आइराखेको अवस्था छ। त्यसैले ती पूर्वाधारहरू जुन क्षेत्रमा हामीले त्यो काम गरिराखेका छौँ त्यहाँ पूर्वाधार जस्तै नेतुवा तालमा पनि बाटोको संरचनाहरू बन्दैछ। तौला तालमा पनि हामी तीनतिरबाट बाटोहरू हामीले त्यो पुगाइराखेको अवस्था छ। वार्ड नम्बर 9मा जुन ठाउँमा त्यहाँ छ त्यहाँ हामीले बाटो पुगाइसकेको अवस्था छ।
पर्यटकहरूको लागि चाहिँ यहाँ वातावरण नहुँदाखेरि चाहिँ धेरै समस्या पनि भोग्नु परेको गुनासो आउँछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब यहाँहरूलाई थाहा छ 20औं वर्षसम्म जक्रिएको देशमा अब त्यसपछि एउटा कुरा, पहिलो कुरा के भने प्लानिङै नभएको सहर धनगढी अहिले बिना जिरो प्लानिङ भएको सडक हो धनगढी। धनगढी के भने जिरो पनि प्लान छैन। हामीले 30 मिटरको बाटोको मापदण्ड गरेका छौँ, 23 फिट बाटो छ मेन सडक तपाईँको 23 फिट छ, दूरसञ्चारको अगाडि 23 फिट मात्रै बाटो छ, तर के भने 30 मिटरको मापदण्डको बाटो हो त्यो। अनि त्यो भएका कारणले के भने बिना प्लानिङ सहर भएका कारणले गर्दा गाह्रो भइराखेको छ। तर के हो भने त्यसलाई पनि सजिलो पार्नको लागि हामीले ठाउँ ठाउँबाट चाहिँ गल्ली सडकहरूलाई चाहिँ हामीले अगाडि बढाइराखेको अवस्था छ। गल्ली सडकहरूलाई हामीले ठाउँ ठाउँमा चाहिँ जस्तै अब अहिले लक्ष्मीनारायण मन्दिरको एरिया, मालपोत कार्यालयको एरिया, त्यसपछि गएर पार्कको एरिया, त्योभन्दा तल अर्को नैना देवीको सडक, त्यसपछि गएर यी गल्ली सडकहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। किनभने पार्किङका कारणले सबैले मेन सडकमा जान नपरोस्, गए पनि अर्को अर्को कोणबाट जाओस्। जस्तै अब अहिले एउटा कुरा हामी एलएन चोकबाट हामी गण जाने बाटोको तयारी गर्दैछौँ, र त्यसपछि गएर के भने पछाडिको बाटोमा चक्रपथको तयारीहरू हामी गर्दैछौँ, चक्रपथको तयारी पनि गर्दैछौँ। र उतापट्टि तपाईँहरूलाई थाहा छ दक्षिणतिरको बाटो पनि अब लगभग लगभग हामी कम्प्लिट रूपमा भन्सारमा मात्रै सामान्य 5-7 घरको त्यो एरियामा रोकिएको छ, त्यो बाटो पनि हामीले कम्प्लिट गरेर गइसक्यौँ। त्यसैले गर्दा अब त्यसपछि गएर शहीद गेटको बाटो, अब शहीद गेटको बाटोलाई पनि हामीले प्राथमिकतामा दिएका छौँ। भने यो तिनवटा बाटो हुने बित्तिकै अब हामी व्यवस्थित भएर अगाडि जान्छौँ। किनभने हिजोको एउटा प्लानिङले सार्वजनिक क्षेत्रहरू छुटाएन, बाटोको मापदण्डहरू नछुटाएका कारणले गर्दा अहिले हामीलाई काम गर्न अप्ठ्यारो परिराखेको छ। र त्यसका बावजुद पनि अब हामी नर्मल्ली काम सुरु गरेका छौँ, काम सुरु हुन्छ।
अन्त्यमा पर्यटकीय स्थलहरूको विकास गर्ने योजनाहरूलाई छिटो छरितो सम्पन्न गर्न कसरी के काम गर्नुहुन्छ?
नै, यसमा त पूर्ण रूपमा लागेको छौँ। किनभने धनगढी उपमहानगरपालिकामा पर्यटकीय क्षेत्रका लागि काम नगरेर साध्य नै छैन। किनभने अबको विकास र समृद्धि भनेको पर्यटन र कृषि हो, पर्यटन र कृषि हो भने अब पर्यटनका लागि धनगढी उपमहानगरपालिकामा सुरुवात पनि भएको थिएन, तर हामी आइसकेपछि सुरुवात भएको अवस्था छ। तपाईँ गएर बेडा बाबामा गएर हेर्नुहोस्, पहिलेको बेडा बाबा, 2 वर्ष अगाडिको बेडा बाबा र अहिलेको बेडा बाबाको अवस्था हेर्नुहोस्। त्यसपछि गएर अब शिवपुरी धाममा त्यसको डिपिआर तयार भएर आइसकेपछि, मास्टर प्लान बनेर आइसकेपछि त्यसपछि हामी काम थालनी गर्छौँ। त्यहाँ गएर पनि हेर्नुहोस् तपाईँ, अब तपाईँ 6 महिनापछि तपाईँ जाखोतालमा गएर हेर्नुहोस्, चेन्ज पाउनुहुन्छ। अब एकैचोटि हुने कुरा होइन, तर प्लानिङका कुराहरू छन्, सिस्टमका कुराहरू छन्, धेरै कुराहरू प्राविधिक कुराहरू छन्। यी सबै कुरा मिलाउँदा मिलाउँदै अहिले अब हामी ट्र्याकमा गइसकेको अवस्था छ। हामी अब निरन्तर रूपमा काममा अगाडि बढ्छौँ।
हवस् त, कार्यक्रम हाम्रो धनगढीको यो श्रृङ्खला आजलाई यति नै। अर्को कार्यक्रममा हामी उपमहानगरपालिकाले गरिरहेका नयाँ कामको बारेमा तपाईँको माझमा जानकारी दिन उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता सविता बुढा पनि बिदा हुन्छु। नमस्कार।